दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। भारतीय मिडियामा प्रधानमन्त्री ओलीको चर्को आलोचना, भारतलाई रवाफ देखाएको आरोप। वडाध्यक्षबाट राजीनामा दिएर शिक्षकमा नियुक्त, राजनीतिमा नफर्कने बाचा। मृगौला पीडित प्रधानमन्त्रीले मृगौला पीडित जनताको समस्या नबुझेको आरोप। जग्गाको मुआब्जा धेरै नखोज्न प्रधानमन्त्रीको आग्रह, थपियो 60 मेगावाट बिजुली। र सेवाग्राहीलाई हानि पुर्याए कर्मचारीको 10 दिनको तलब काटिने। सरकारी कर्मचारीहरूको कार्यशैलीको बारेमा विभिन्न टीका टिप्पणीहरू त हुँदै आएका छन्, तर अब भने सरकारले सेवाग्राहीहरूको काम बिगार्ने कर्मचारीको तलब काट्ने भएको छ। हेर्नुहोस् यो पुरा समाचार। सरकारी कर्मचारीको कार्यशैलीका बारेमा गुनासोहरू आइरहन्छन्। काम ढिलो गरेका, काम बिगारिदिएको, घुस खाएको जस्ता गुनासाहरू बढेपछि सरकारले यस्तो प्रवृत्ति नियन्त्रण गर्ने कानुन बनाउँदैछ। निजामती सेवा सम्बन्धी विधेयकमा सेवाग्राहीको काम बिगार्ने कर्मचारीको 10 दिनको तलब कट्टा गर्ने प्रस्ताव गरिएको छ। सरकारले तयार पारेको विधेयकको मस्यौदामा यो कुरा उल्लेख गरिएको छ। विभागीय मन्त्री, सचिव तथा समितिको छलफलमा आएको राय अनुसार उक्त व्यवस्था थप गर्न प्रस्ताव गरिएको विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ। यो प्रस्ताव मूल विधेयकको दफा 90 पछि राख्ने विषयमा छलफल भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जग्गाको मुआब्जा धेरै नखोज्न नागरिकलाई आग्रह गरेका छन्। त्यस्तै मुलुकमा अब 60 मेगावाट बिजुली थपिएको छ। हेर्नुहोस् यो पुरा समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकास आयोजनाहरूको जग्गाको मुआब्जा धेरै नखोज्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले विकास आयोजनाहरूको जग्गाको मुआब्जा अनुचित ढङ्गले लिने तर आफूले जग्गा किन्दा कमभन्दा कम राजस्व तिर्ने प्रवृत्ति त्याग्नुपर्ने बताएका हुन्। सोमबार प्रधानमन्त्री कार्यालय स्थित एक्सन रुमबाट 60 मेगावाटको माथिल्लो त्रिशुली 3 जलविद्युत आयोजनाको उद्घाटन गर्दै उनले विकास आयोजनाहरूको जग्गाको मुआब्जा लिँदा अनुचित लाभ लिनुपर्छ भन्ने खालका प्रवृत्तिहरूका कारण धेरै विकास आयोजनाहरूको कामहरू अघि बढ्न नसकेको दृष्टान्त पनि पेश गरेका छन्। विकासका कामहरूमा सबैको साझा प्रयास हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले राज्यले देश र जनताको समृद्धिको निम्ति काम गर्ने हुनाले त्यसमा अनुचित माग र दबावको आवश्यकता नहुने पनि स्मरण गराएका छन्।
हामी देशलाई चौतर्फी ढङ्गले अगाडि बढाइरहेका छौँ। हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा यथासम्भव छोटो समयमा पुरा गर्नु छ। हामीले अब 2-3 वर्षभित्र नेपाललाई अति गरिब मुलुकबाट माथि उठाउनु छ र अब 10-11 वर्षभित्र दिगो विकास लक्ष्यहरू पुरा गरेर मध्यम आय भएको देशको रूपमा नेपाललाई विकास गर्नु छ।
प्रधानमन्त्री ओलीले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्न माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाले पनि महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना एउटा महत्त्वपूर्ण कदम हो, जसले हाम्रो आयात, खास गरी विद्युतको क्षेत्रको आयातलाई न्यून गर्न मद्दत पुर्याएको छ र हाम्रो उपभोगलाई आत्मनिर्भरतातर्फ बढाउन मद्दत पुर्याएको छ र यसले उत्पादन वृद्धिमा हामीलाई ठुलो सकारात्मक योगदान पुर्याउनेछ।
प्रधानमन्त्री ओलीले सरकारले मुलुकलाई समृद्ध बनाउने राष्ट्रिय आकांक्षालाई छिटो पूरा गर्न चाहेको पनि दोहोर्याउनुभयो।
यो आयोजनाले दिनमा 14,40,000 युनिट बिजुली उत्पादन गर्न सक्ने नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
दर्शकबिन, फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओली आफै मृगौलाको रोगबाट ग्रसित हुनुहुन्छ, तर मृगौला पीडितहरूले प्रधानमन्त्रीले आफूहरूको समस्या नबुझेको भन्दै आन्दोलनको घोषणा गरेका छन्। हेर्नुहोस् यो पुरा समाचार। मृगौला पीडितहरूले आफूहरूलाई उपलब्ध गराउँदै आएको सम्पूर्ण सहयोग पूर्ववत ढङ्गले उपलब्ध गराउन माग गर्दै प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका छन्। मृगौला पीडित सरोकार समाजको नेतृत्वमा सोमबार बालुवाटार पुगेका पीडितहरूले जीविकोपार्जन बापतको मासिक भत्ता र डायलिसिसमा दिँदै आएको सुविधा यथावत राख्न माग गरेका हुन्। 14 बुँदे ज्ञापन पत्र लिएर बालुवाटार पुगेका पीडितहरू प्रधानमन्त्रीसँग भेट्न नपाएपछि रुष्ट बनेका थिए। प्रधानमन्त्री स्वयं मृगौला पीडित भएर पनि आफूहरूको समस्या नबुझेको भन्दै उनीहरूले आन्दोलन गर्ने चेतावनी नै दिए।
प्रधानमन्त्री पनि स्वयं मृगौला पीडित र हामी पनि स्वयं मृगौला पीडित भएको हुनाले हाम्रो दुःख उहाँलाई पोख्ने, उहाँको दुःख हामीलाई पोख्ने, सेयर गर्ने र हामीले जुन मृगौला पीडितहरूले मागेका मागहरू उहाँले सम्बोधन गर्ने। यदि उहाँले हामीलाई भेट्न दिनु भएन भने र हाम्रो ज्ञापन पत्र बुझिदिनु भएन भने हामी आन्दोलनमा जाने भन्ने विषयमा हामीले म यहाँबाट जानुभन्दा पहिल्यै तपाईँहरूलाई भनेको थिएँ कि थिएन भन्नुहोस्? तपाईँलाई भनेको थिएँ कि थिएन? अब भित्र चाहिँ के भन्नुभयो भने तपाईँहरूले अहिले प्रधानमन्त्रीलाई भेट्न पनि पाउनुहुन्न र तपाईँले दिएको ज्ञापन पत्रको 15 दिन 1 महिनाभित्रमा हामीले यसको तपाईँको चाहिँ सुनाइ हुन्छ र अहिले आन्दोलन नगर्नुहोस् भनेर भन्नुभयो।
प्रधानमन्त्रीले भेट्ने समय नदिएको भन्दै मृगौला पीडितहरूले आन्दोलनको घोषणा गरेका हुन्। आफूले निजी अस्पतालमा उपचार गराएर राज्यको ढुकुटी सकेको तर पीडितका लागि सामान्य सुविधा पनि कटौती गरेको भन्दै उनीहरूले प्रधानमन्त्रीप्रति आक्रोश पोखे।
हामीलाई चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले जीविकोपार्जनको लागि भत्ता भनेर 5000 रुपियाँ तोकेको पनि वर्तमान सरकार केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीज्यूले यो कटौती गर्ने, यसमा विरोध गर्ने कि नगर्ने? मैले शेरबहादुर देउवाज्यू 5 महिना प्रधानमन्त्री भएपछि 5 महिना हुनुभएको थियो वर्तमान, र त्यो 5 महिनाको 9 महिनाको कार्यकालमा 5 महिनामा मैले भेटेर उहाँलाई मैले भनेको थिएँ, सरकार मृगौला डायलिसिस पीडितले औषधि किनेर खान सक्दैन, प्रत्यारोपण गर्ने व्यक्तिले औषधि किनेर खान सक्दैन, कि औषधि निःशुल्क गरिदिनुहोस् कि चाहिँ जीविकोपार्जनको भत्ता दिनुहोस् दीर्घ रोग भनेर भन्दाखेरि उहाँले चाहिँ म एक हप्ताभित्रमा निर्णय गर्छु भनेर भन्नुभयो। एक हप्ताभित्रमा समिति बसालेर स्वास्थ्य मन्त्रालयका सचिवहरू बसेर डाक्टरहरू बसेर गर्दाखेरि चाहिँ औषधि दिने हो भने अब ट्रान्सप्लान्ट गरेकोलाई 30-35 हजार रुपियाँ पनि लाग्छ र डायलिसिस गरेकोलाई 10-11 हजार रुपियाँ लाग्छ। त्योभन्दा राम्रो जीविकोपार्जन भनेर 5000 रुपियाँ दिउँ भनेर 5000 रुपियाँमा निर्णय गरेको। यो 5000 रुपियाँ हामीलाई चाहियो कि चाहिएन?
पीडितहरूले जीविकोपार्जन बापतको मासिक भत्ता 5000 उपलब्ध गराउनु पर्ने, निशुल्क हेमोडायलिसिस, बिरामी कुरुवाको उचित बसोबासको व्यवस्था, डायलिसिस सुविधाको रकम तत्काल उपलब्ध गराउनु पर्ने लगायत 14 बुँदे माग गरेका छन्। उनीहरूले माग सम्बोधन नभए जस्तोसुकै आन्दोलन गर्न तयार रहेको बताए।
जुन हामीले पाउनुपर्ने सुविधाहरू जुन हामीले डायलिसिसमा जो पाइरहेको थियौँ त्यो वर्तमान सरकारले जुन अहिले चाहिँ हटायो भन्ने जुन यो दुई तिहाई सरकारले हामीले सुन्यौँ, त्यस कारण हामी धरनामा छौँ। र यदि यो सरकारले तुरुन्तै यसलाई चाहिँ हामीले पहिलेको जस्तो हामीले सुविधा पाएन भने हामी जे पनि गर्न तयार छौँ।
पाउनी सक्नेलाई सम्म पनि नपाउनी भनेर अब हप्ताको दुईचोटि तिनचोटि चाहिँ पाउने भने सुविधालाई अहिले हटाउन खोजिरहनु भएको छ। कुनै कुरामा हामीले त्यो सुनिरहेछौँ। हामीले पाउने सक्ने के हो कसो हो, उहाँले एउटा कुरा हामीलाई जानकारी राखिदिएर हामीले पाएकोहरू सुविधालाई पनि हटाउन खोज्नु भएको, कति कारणले हटाउनु भयो त?
प्रधानमन्त्रीसँग भेट गर्न नपाएपछि पीडितहरू बालुवाटारबाट नाराबाजी गर्दै माइतीघर मण्डलासम्म आएका थिए। उनीहरूले मण्डलामा पनि केही समय प्रदर्शन गरेका थिए। कर्मचारीहरूले जागिर छोडेर चुनावमा होमिएको समाचार त सुन्नुभएकै होला, तर आज भने हामीले एकजना जनप्रतिनिधिले वडाध्यक्ष पद नै छोडेर शिक्षण पेसा अँगालेको समाचार लिएर आएका छौँ। हेर्नुहोस् यो पुरा समाचार।
निर्वाचनका बेला सरकारी जागिर छोडेर निर्वाचनमा होमिएको त तपाईँ हामीले देख्दै आएका छौँ, तर एकजना जनप्रतिनिधिले भने वडाध्यक्ष पद नै त्यागेर शिक्षक पेसा अपनाएका छन्। यसरी वडाध्यक्ष पद त्याग्ने जनप्रतिनिधि हुन् सल्यान सिद्ध कुमार गाउँपालिका 4 का वडाध्यक्ष दिनेश कुमार बुढा मगर। विक्रमसम्म 2074 को स्थानीय तहको निर्वाचनमा नेपाली कंग्रेसबाट निर्वाचित बुढा मगरले शिक्षक सेवा आयोगले लिएको प्राथमिक तहको खुल्ला कोटा अन्तर्गत मुस्ताङबाट नाम निकालेका थिए। शिक्षक सेवा आयोगले लिएको सबै परीक्षा उत्तीर्ण भएपछि उनले वडाध्यक्ष पद त्यागेर मुस्ताङमा पुगी शिक्षण पेसा अपनाएका छन्। उनले वडाध्यक्षमा अधिकार र सुविधा केही नभएकाले जीविका चलाउन अर्को पेसा अपनाउनु परेको बताएका छन्। आगामी दिनमा राजनीतिमा नफर्किने सोचेका बुढा मगरले भने, अब विद्यार्थीलाई आफूसँगको ज्ञान सिकाउँछु, शैक्षिक गुणस्तर सुधारका लागि सेवा गर्न चाहन्छु। उनले गएको बुधबार गाउँपालिकामा आएर राजीनामा दिएका थिए। आजको हाम्रो टप 1 मा रहेको समाचार छ प्रधानमन्त्री केपी शर्मा ओलीकै। भारतले नेपाली भूभाग मिचेको बारेमा प्रधानमन्त्रीले आइतबार दिएको अभिव्यक्तिको निकै चर्चा भएको थियो। यसैबीच भारतीय मिडियाहरूले प्रधानमन्त्रीले भारतलाई रवाफ देखाएको भन्दै समाचार प्रकाशन गरेका छन्। हेर्नुहोस् प्रधानमन्त्रीको कभरेज समेटिएको यो पुरा रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार दिएको अभिव्यक्तिलाई भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ प्रकाशन गरेका छन्। बीबीसी हिन्दीले नेपाली प्रधानमन्त्री ओलीले एक इन्च पनि जमिन नछोड्ने बताएको भन्दै समाचार प्रकाशन गरेको छ। बीबीसी हिन्दीले भारतसँगको कालापानी विवादबारे बोले नेपाली प्रधानमन्त्री, एक इन्च जमिन पनि मिल्ने छैन शीर्षकमा समाचार प्रकाशन गरेको हो। त्यस्तै अर्को भारतीय अनलाइन इन्डियन एक्सप्रेसले पनि कालापानी क्षेत्र नेपालले दाबी गरेको र भारतलाई फिर्ता जान आग्रह गरेको भन्दै समाचार लेखेको छ। त्यस्तै गरी स्क्रोल अनलाइनले पनि कालापानी क्षेत्रबाट भारतीय सेना फिर्ता गर्न प्रधानमन्त्री ओलीले आग्रह गरेको उल्लेख गरेका छन्। त्यस्तै आजतकले नेपाली प्रधानमन्त्रीले भारतलाई रवाफ देखाएको आरोपसहित समाचार सम्प्रेषण गरेको छ। आइतबार राजधानीमा आयोजित युवा सङ्घको कार्यक्रममा प्रधानमन्त्री ओलीले कालापानी क्षेत्रमा नेपाली सेना खटाउने र भारतीय सेनालाई हटाउने अभिव्यक्ति दिएका थिए। भारतले हालै जारी गरेको नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा पनि समावेश गरेपछि नेपालमा चर्को विरोध भइरहेको छ। तर भारतीय विदेश मन्त्रालयले पनि नयाँ नक्सामा नेपालको कुनै पनि भूमि नमिचिएको दावी गरिरहेको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।